एलिजेको घर रहेछ, आमा टाढा भइन्। एलिजेले घर बनाएको रहेछ, आयुषकी आमा टाढा भइन्।
होइन, एलिजे र आयुषले नै दुईजनाले मेहनत गरेर टिकटक लाइभबाट गिफ्ट पाएर।
त्यो गिफ्ट कसले दिएको?
नेपाली जनताले।
अनि त्यो आमा कसकी हुन्?
नेपाली के।
अनि आमालाई तैँले छोड्नु है त महल बनाउनु बसेर यो मुसलमानी केटी पाकिस्तानबाट ल्याएर नेपालमा घर बनाउनु अनि आमालाई चाहिँ यसरी रुवाउनु भनेर दिएका थिए गिफ्ट।
छुट्टिने चलन छ नेपालमा, थाहा छ तपाईँलाई?
आमासँग को छुटिन्छ?
छुट्टिन पाइन्छ? अंश बन्न भाग बन्न
होइन, आमासँग को छुटिन्छ? ए पागल मूर्ख, आमासँग अहिलेसम्म को छुटिएको छ?
छोराछोरी छुट्टिएर बस्दैन।
आमा छुटिन्छ छोराछोरीसँग?
तपाईँ पागल हो क्या हो?
ए तपाईँ यार, तपाईँलाई एक सेकेन्ड, आमासँग आमा सुन्नु सुन्नु, म भन्छु, तपाईँले भन्न खोजेको मैले बुझेँ।
तपाईँ कति दाजुभाइ?
आमाको एकतिर झुपरपट्टि गएछ, तपाईँ छुट्टिएर आलिसान महल बनाउनु भयो, तर त्यो महलबाट के तपाईँ तल फर्केर थुक्नुहुन्छ आमालाई?
ठुक्दैन।
अनि मैले के भन्दैछु त?
होइन, छुट्टिने त चलन छ नि त, कानुन छ नि त।
त छुट्टिए पनि आमा त सँगै हुन्छन् नि त, आमासँग त तपाईँ जानुहुन्छ नि त, आमा आउनु भन्नुहुन्छ हो।
आमालाई म राख्छु, म पाल्छु भन्ने मात्र पाए, म पाल्दिनँ राख्दिनँ भन्न पाइन्छ के?
त्यो भन्नै कुन चाहिँ व्यक्तिले भन्छ? अहिलेसम्म कसले भनेको देख्नुभएको छ आमा पाल्दिनँ, आमालाई म हेर्दिनँ भनेर?
ए यो वृद्ध आश्रम यसै खुले हो त्यसो भए नेपालमा?
त्यही भएर यस्ता व्यक्ति जन्मे नि त। अब उसकी आमा पनि वृद्ध आश्रममा जान्छन्, आयुषले पनि आफ्नै आमालाई वृद्ध आश्रममा हाल्यो।
होइन, तपाईँले भने ठिक होला। अब गिमिना मगरकै भाइलाई हेर्ने हो भने आमा मर्दाखेरि उहाँले आत्महत्या गरे, आमाको लागि देह त्याग गरे।
ल हेर्नु, एकतिर आमाको लागि त्यो छ, एकतिर आमाको लागि यो छ, भनेपछि तराजुमा एकतिर पैसा भयो, एकतिर आमा भयो।
तर बल्ल बल्ल मैले खुसी पाएको छु, मेरो खुसीमा अब आँच आउने काम नगर्नु होला भन्ने मेरो खुसीमा छिर्ने कोसिस नगर्नु होला।
सुन्नु न, सुन्नु सुन्नु, हेर्नु कस्तो शब्द बोलेको आफ्नी आमालाई। एउटा कुरा भन्नु मिडिया दाजुभाइ सुन्नु, म यति कुरा होइन, म तपाईँहरूलाई यति कुरा भनिदिन्छु, यो साह्रो घिनलाग्दो कुरा हो।
यस्तो कुरा गर्न पाइएला नि, पाउँदैन र।
आफ्नी आमालाई छ नि, आफ्नी म के भन्छु भने नि, तपाईँ अहिले हुनुहुन्छ नि, तपाईँ छुट्टिनु भएको होला आमाबाट, होइन?
हजुर, हामी छैन, हामी त छुट्टिँदैनौँ।
सुन्नु न, होइन मतलब उदाहरणको लागि, तर छ नि तपाईँलाई त्यो खाँदा पनि आमा देख्नुहुन्छ क्या तपाईँले, सुत्दा पनि आमा देख्नुहुन्छ क्या तपाईँले, तर तपाईँसँग आमा छैन भने क्या?
उदाहरणको लागि। ल भन्नुहोस्। तर हामीले त बुझ्छौँ ल, तपाईँले भनेको कुरा बुझेँ मैले ल। हो, हाम्रो आमाले 9-9 महिना कोखमा राखेर 1 किलोको 2 किलोको ढुङ्गा राखेको जस्तै राखेर हामीलाई जन्माए, हुर्काए, बढाए, माया ममता दिए। आमाको गुण, आमाको दुधको भारा हामीले तिर्न सक्दैनौँ। तर यस्ता छोराहरू सपुतहरू पनि छन् त नेपालमा।
हो,
अब उन पनि त खुसी होला नि त, आयुष पनि त खुसीलाई त लुट्दिन भएन नि त, रोक्दिन भएन नि त।
होइन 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 होइन, ओ यहाँ आयो कुरा यस्तो, सुन्नु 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 सुन्नु, हामीले एउटा कुरा सुन्नु, आयुष र एलिजेको खुसीमा 3 वर्षका बच्चादेखि 80 वर्षका वृद्धासम्म खुसी छन्। यहाँ दुखी कोही छैन, यहाँ दुखीको कुरा छैन। तर एउटी पाकिस्तानी केटी सरासर एउटा केटाको जिन्दगीमा आउँदा उसको माया पाउँछ भने त्यही घरबाट अर्को माया टाढा हुन्छ भने यो कुरा हामीलाई चित्त बुझ्दैन भन्ने कुरा हो। त्यो एलिजे भन्दा नि सुन्नु न, आज त्यो आमा थिएन भने एलिजेले उसलाई पाउँथे?
तर आयुषलाई चित्त बुझेन।
ल भन्नु तपाईँ।
त्यो त आमा थिएन भने आयुषले एलिजे पाउँथेन, एलिजेको नि आमा बाउ नभइदिएको भए आयुष पाउँथेन, बराबर हो।
होइन, आमालाई त सोध्न मिलेन नि त म कसको छोराछोरी, बाउलाई पो मिल्यो त म कसको छोरो भनेर। हेर्नु त, सर्टिफिकेट आमा आफैसँग छ यार, आयुष भाइको यार, आयुष भाइको आमा आयुष भाइसँगै छ नि त, होइन र?
हजुर,
यहाँ कतिले त सोध्नु परेको छ मेरो म कसको छोरो भनेर, त्यो दिन त आएको छैन नि आयुषको,
छैन।
म कसको छोरो हो भनेर सोध्नु पनि परेन नि त आयुषले, परो त परेन नि। त्यो हिसाबले गर्दा म चाहिँ के भन्छु भने,
सुन्नु न, हामीले अब कसैको घरबारभित्र छिरेर बोल्नु त पर्दैन, तैपनि उहाँ सार्वजनिक व्यक्तित्व हो, बोल्न थाले होइन।
सुन्नु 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 सुन्नु, हो त्यो हो कुरा हो, त्यसरी आउनु।
सबैले बोल्छन् पनि, न्युज पनि बनाएका छन्। हामीले कुराहरू बुझ्नुपर्छ, जनचेतना दिनुपर्छ।
होइन होइन, मेरो जनचेतना एउटै हो, 24 घन्टाभित्रमा आयुषले आफ्नी आमालाई काखी च्याप्नु पर्यो।
यहाँ हामीलाई लाग्यो क्या भित्रभित्र।
आमा भनेर माफ मागे पनि जे गरे पनि आफ्नी आमालाई सामाजिक सञ्जालबाट चाहिँ तपाईँको 24 घन्टाभित्र, अर्थात् आयुषको आमा रुँदै आउनु भएन, यो चाहिँ अब कानुनले पनि हेर्छ है, यो कुरा हो हाम्रो।
सुन्नु न, विवाह गरिसकेपछि छोरा बुहारी टाढिन्छन् आमा बाउबाट भनौँ, अथवा एलिजेसँग यति बेला उहाँको लिभिङ टुगेदर छ होइन।
हजुर हजुर,
अब एलिजे र उहाँको आमाको सम्बन्ध चाहिँ नमिलिराखेको हो कि त्यो कारणले आयुषलाई कठिन परेको हो
मैले अघि एउटा यही शब्द मिडिया दाजुभाइलाई गरिरहेको थिएँ, एलिजेले एक वचन बोलिदिएको भए आज आमा रुनु पर्दैन थियो।
के?
किनभने कुरा के आयो भने बर्थडेको दिन होइन, बर्थडे सुन सुन, बर्थडेको दिन आमाले फोन गर्दा एलिजेले चाहिँ आयुषको फोन उठाउन दिएन।
हजुर हजुर, ल हामी अन्तिम अन्तिममा छौँ है।
हजुर
तपाईँसँग मिठा तिता कुरा गरिराखेका छौँ, गऱ्यौँ पनि।
हजुर,
जे होस्, तपाईँलाई चाहिँ आमाभन्दा प्राणभन्दा प्यारो आमा नै लाग्छ है।
आमाभन्दा ठुलो संसारमा कसैको पनि हुँदैन। आमा भन्ने शब्दै माया हो, माया नै छाया।
तपाईँको आमा कहाँ हुनुहुन्छ यति बेला?
मेरो आमा हुनुहुन्न संसारमा, हुनुहुन्न।
हुनुहुन्न है, तर तपाईँलाई माया अझ पनि छ, जहिले पनि छ।
माया त हेर्नु, आमा हुनेलाई पनि त्यति नै माया छ, आमा नहुनेलाई पनि त्यति नै माया छ। आमा भनेकै माया हो, माया भनेकै छाया हो,
जुनसुकै आमा पनि प्राणभन्दा प्यारो हुन्छ, जेसुकै होस् तपाईँको भनाइ, गल्ती गरोस् नगरोस् आमा आमा नै हो।
प्यारो हुन्छ। धरती आमा आफ्नी आमा एउटै हुन्। 24 घन्टाभित्रमा आयुषले आफ्नी आमालाई सामाजिक सञ्जालमा रुवाउँदै आयो भने यो राज्यले पनि केही हेर्छ भन्ने कुरा मैले विश्वास लागेर म कानुनलाई पनि गुहार्दैछु। काहीँ तलमाथि घटना नहोस्, पहिल्यै हामीले सतर्कता अपनाउनुपर्छ भन्दै म बिदा माग्छु।
ल हुन्छ, तपाईँको अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you, Thank you हजुरलाई पनि।